हेलो हाई नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि न्यू डे न्यू भिडियोको साथ उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ भने म हाम्रो भेडा धुलो थियौँ, हराएको 2 दिन जति भएको छ। अनि म चाहिँ त्यता जान लागेको है खोज्नलाई, के कस्तो रहन्छ हाम्रो भिडियो हेर्दै गर्नुहोला। साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु पनि होला भन्दै म चाहिँ अब जान लागेको, हेर्दै गर्नु होला है त। म चाहिँ अब बाटो लागेँ साथीहरू, यता बाटो टाङ्गार लाग्छ टाङ्गार लाग्दै जानु पऱ्यो। पहाडी भेडा चाहिँ 4-5वटा देखिँदैछ, त्यहाँ जानु पऱ्यो फर्स्ट। तिनीहरू भने चाहिँ म यता लिएर आउनेछु, छैन भने चाहिँ म उधै जानुपर्ने हुन्छ है। टक्क लगाएर आज भेडा चाहिँ हाम्रै जस्तो पनि देखिँदैछ है, होइन जस्तो पनि छ। अब जाउँ गएर हेरौँ, हिजो हराइरहेको भेडाहरू जस्तो छ छनु चाहिँ होइन। म चाहिँ यहाँ तलतिर आइपुगेको छु साथीहरू, जङ्गलमै, ए जङ्गल अरे यहाँ डाँडामै। अनि यहाँ चाहिँ म पारी जाँदैछु भेडा हेर्नलाई होइन। हाम्रो हो भने चाहिँ अब ठिकै छ होइन, म उँधो जानु पर्दैन, होइन भने चाहिँ गाह्रो छ है साथीहरू, म चाहिँ जानुपर्ने हुन्छ। गाह्रो छ साथीहरू बिहान बेलुका अब त भेडाहरू बटाल्न पनि है, खासै भेडाहरू पनि नआइदिए अवस्था होइन। यस्तो बेला चाहिँ झनै गाह्रो हुनेवाला, गाह्रो हुन्छ है। त्यो हो अब खोज्दै खोज्दै जानुपर्छ, भेट्यो भने त राम्रै हो, भेटिएन भने चाहिँ बिना फोकटमा डुल्या जस्तो हुन्छ कि। खोज्दा खोज्दा अझै के भयो, 12 बजिसक्यो है, 12 त बजिसक्यो, तर पनि अरू बेलाभन्दा छिट्टो पानी पर्दैछ। भेडा चाहिँ जे होस् कसको हो, कराइ चाहिँ कराइरहेछ, देख्नु चाहिँ देखियो मैले होइन, 4-5वटा थियो, तर हाम्रो हो कि यहाँ परतिर लानुभएको छ फुले बाजेहरूको पनि। योभन्दाको अगाडि भिडियोमा म गएर भेडा हेरेर आएको बुढो बाजेहरूको हो कि भन्ने पनि शङ्का लागिरहेछ। तर यो चाहिँ नौ खोला है साथीहरू, अनि यहाँ यो नौ खोलाले वारिपारिको हाम्रो डाँडा चाहिँ छेकिरहेको छ टक्क लाएर। मैले बर्खा मासमा चाहिँ यहाँ पनि पानी आउँछ है, हिउँदामा चाहिँ हुँदैन। पानी पनि छिटाउनु थाल्यो है। भेडाहरू चाहिँ प्रायः हाम्रै रहेछ है, आज खेदेकोहरू रहेछ यता चाहिँ। लेडे लगाएको भेडा चाहिँ यता नहुनु पर्ने है, आएछ, तर परसम्म चाहिँ जान्छु म है। भेडाहरू चाहिँ यहाँनिर देखिँदै जस्तो लाग्यो है, पारिदेखि चाहिँ।
भेडाहरू चाहिँ त आइपुगेछ कता छिरेर। यो चाहिँ पुरानै भेडा रहेछ, आज खेतेको नयाँ हराएको भेडाहरू चाहिँ होइन रहेछ। यो भेडाहरूलाई नि परसम्म पुर्याएर राख्नु पऱ्यो होइन। कताबाट यो भेडा आएको माकुरी। मैले चाहिँ भेडाहरू पनि गोठतिर लिपिरहेको छु। अब यिनीहरूलाई चाहिँ यता म ल्याएर राखेर म चाहिँ जानेछु। फेरि भइजा, फेरि भइजा, फेरि भइजा, फेरि भयो, फेरि भइजा। ल मैले चाहिँ भेडाहरू उता बोलाएर छोडेर जाँदैछु। म चाहिँ साथीहरू गोठमुनि आइपुगेको छु। यहाँ चाहिँ म उतै उता जान्छु। तरुलबारी हुँदै चित्रे गोकुले अनि नेवारे जाने बाटो, नेवारेपट्टि गएको छ भने भेडा नेवारेसम्म पुगेर फर्किनेछु। हेर्दै गर्नु होला है साथीहरू। माथिल्लो ढिलो हाम्रो गोठ चाहिँ म चाहिँ मुनि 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 जाँदैछु छिटोको लागि। तर यस्तो पानी चाहिँ ठुलो चाहिँ नपर्नु पर्ने हो।
यहाँ टलभरि मोटमा आइपुगेपछि साथीहरू, पानी चाहिँ SIM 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 पर्दैछ पर्नुलाई चाहिँ। र म चाहिँ अब जाँदैछु यहाँ सोध्नु भनेको दाइ पनि रहेन रहेछ है। भेडा सोध्नुलाई गोली टिप्दैछु कि म चाहिँ बाटोतिर चराहरू भेट्यो भने हान्नु भनेर क्या। दाइ चाहिँ त झाप्रा झाप्रा मान्ने सारेङ ल्याउनु जानुभएको थिएछ। दाजु
कता हौ
भेडा यताउता हिजो रह्यो कि भनेर खोज्न आएको दाजु। हाम्रो भेडा हिजो यता बसेन दाजु।
घाँस काट्नु गएको चुवा समेत पो ल्याउँदैछ।
ठिक छ त, यताउता हाम्रो भेडा देखेक्नु भएन?
छैन आज त। अस्ति त तल तल तलसँग गएको थियो, म घाँस काट्नु जाँदा तलदेखि आएको थियो, आज त छैन भेडा। हिजो चाहिँ आयो त आज आएन कि अहिले आयो भने के जाने, आएको छैन।
हिजो लगाएको निक्लेको छैन र नि।
आएपछि यताउति चर्छ। अनि एक दिन यतै दिनभर खोल्यो, तलसम्म गएको छ। म आउँदा तल निस्किँदै थियो, घाँस काट्ने जाँदा आउँदै थियो, जान्छ तल तल पर पर उता पनि गएको छ पाइलो, कहाँ पुग्यो हुँदा तलसम्म जाँदो छ नि चित्र हुँदो भेडा सबै चाहदो छ। हुँ त ए जानु है कान्छा खोज्न, त्यहाँ घाँस काट्ने गएकै चोया समेत लिएर आउँछ, चोया पनि चाहिने।
ल ल दाजु ल। हजुर। तलतिर मान्छे खडा हुँदैछ है, कोर रहेछ, सायद भेट हुँदैछ। म चाहिँ उतापट्टि बुढो मान्छेले चित्रबाट चाहिँ भेडा छैन भनेर हाम्रो यो गोकुलेपट्टि हामी पहिला बसेको बस्ती गरेको गोठबाट झर्दैछु। मान्छे नि हल्ला गर्दैछ, कोहरू हो त्यो थाहा भएन। झर्दैछु म झर्नु चाहिँ। ओहो,
के भयो?
भेडा थिएन अरे, बुढोहरू पो रहेछ त।
कहाँ हिँडेको रे है?
म भेडा खोज्नु
भेडा खोज्नु चाहिँ जान्छ, घर चाहिँ हिँडेको होइन
होइन हौ, म हिजोको भेडाहरू खोज्न आएको।
छैन,
नेवारीतिर पनि छैन?
तल्लो पर टाढी टाढी चाहिँ हिजो यतै झरेर निस्केको छ आफ्नो भेडा तपाईँहरूको।
पाङखाङै भनौँ न।
फेरि बाटै बाटो आएर चाहिँ यता चाहिँ आएको छैन, यता र आयो। झस्ती चाहिँ तलै झरेर निस्किएको छ, त्यो चाहिँ हाम्रो भेडा होला।
त्यो पार्टी छेउतिर पुगेर निक्लिरहन्थ्यो।
तर त्यता चाहिँ हाम्रो जस्तो ठाडै निस्किएन।
बाटै बाटो खै पत्ता लाग्यो लाग्यो लोतर भयो घाटी। कैँची छ अरे भेडा मुन्नी कस्तो छ हेरौँ न।
छ कि चाहिँ भन्दै गोठमा अब छैन कि। गोठ त यस्तो रहेछ खुकुरी ल्याउने भत्किसकेको छ गोठ त अब।
अहिले जाठो कोट भत्किरहन्छ।
के भएको यो? चिल्लै चिल्ला।
आमा कहाँ पस्नु रहने मुडी हो जाठो
हो त्यसरी फाँड्दै उता नजाने चित्रेपट्टा
कता चित्रेर कहाँ पुग्नुपर्छ
यो पल्लोमा हो एउटा खोल्सा कटेर जानुपर्छ।
अनि कहाँ निस्किन्छ?
तरुलबारी धन रे के को धन रे के भनेको त्यो सत्य भनेको
यहाँ चाहिँ आफ्नो मात्रै बारेको
दुईजनाको नि। यसले म त मातेर कसम पहिला गन्धै मन पर्दैन अचेल त। खरा मातेको नि मैले आम्मा चरीभाङले के पकाएको त मातेर कसम।
अन्त ए नामसुङ यता बस्छ
उमा बस्दा हौ तल गाउँमा के गोठा लगाएको खा दुईजनाले खाएको छादा छादा।
यसरी निस्किनु न।
पानी आउँछ छैन यता भेडा
तर त्यहाँ त छ जस्तो छैन है।
तर छैन होला भेडा त। के गर्ने नजाउने कि जाने?
निक्लौँ न
को नि त हिँड्न जान्छ भने कहाँ र गएको
नजाउँ ल भयो निक्लिन्छ छैन नि के गर्नु निक्लिनु भने त्यहाँ भएको भेडा त।
नजामा बुढा
ए एक वर्ष भन्ने आउँदै थिएँ।
ऊ यो तल हुँदा ऊ गर्थ्यौ अनि ती घर झरेको छ कि भने
बोलाउँदा बोलाउँदा जाउँ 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 जानुपर्छ।
ह्या नकाट्नु न चाहिँ पाइदिएँ।
मैले यसो फोन गरेर बोलाएँ भने त्यहाँ आउँथ्यो, नभए
अरे
अँ
लगेको त्यो अरूले लगेको बुढीहरूले
अँ नाच्नु देखाउँथेन अरे।
घर गएर
भेडा पनि भेटिएन। यहाँ दाइहरूसँग भाइसँग भेटेर फर्किँदैछौँ। धनी थिएन रहेछ बुढोहरू चाहिँ हाम्रो गाउँ सिराना पुगेर आएछ जङ्गली मेनको घरमा।
गएर जा
भात खाऊ भात खाऊ भन्थ्यो
बुढो त मानेन, मैले त बजाइदिएर
बुढो जान्दैन त नि। भाग छ त बुढो भात खानु बोला अन्त
चाड दिएको जाँड खाने यो त ननिकाल भाइ। यो हाम्रो छेत्री बाहुन खुसी गर्थ्यो नि छोराछोरीले हेर्छन् भनेर
भाइरल हुन्छ क्या बुढो तिमी।
कसरी दिन्छ हौ अर्कोतिर कोदो।
दुई सय त होला। कतिले आयो खिम्जुङले उसले हेर्थ्यो भने त त्यो बसिहाल गोविन्दको घरमुनि यिनीहरूको त्यसबाट खुट्टा बाँचिरहेको छ।
खोइ
अनि मैले किन गर्दैछु न हो खास अर्काको भेडा छ भने यो फलानाको भेडा भन्छ मान्छेले, तर यसलाई यही दुवा भेडा
उता मैले उतै जाने हो।
जाउँ त।
भेडा खोइ लग ल भेडा फर्काउनु सक्दैन कि त्यसले।
त्यसले लगेछ
ठिक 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 दा छोराले हुन्छ
आफै नै ओछ्याउँछ बुढो।
ओ
होइन नि
बुढो त
माथि नि अब यति हुन्छ।
बुढोले गर्छ।
सबै भेडा यहाँबाट गयो
फेरि भर्खर भर्खर हवेस त
अब पानी आउँछ बुढो। ए हुन्छ त्यस्तो पाराले भेडा चाहिँ तल दलेछ दलेछ अनि फेरि उभै अब यो बुढी भेडा जतिलाई चाहिँ लुगा ओढाइदिनु पर्ला जस्तो हौ।
तेरोलाई उडाइदिए तेरो भेडालाई उडाले बुढीलाई भेडालाई चाहिँ म चाहिँ त जलजलेपट्टि जाएपछि दाइहरूसँग
अनि जिउभरि तातो हुन्छ नि त।
डाका भेना कुटलर श्रम गरेको के
भनेको जान्छ
खनेको नि।
राताल राताल
लडाइछ गाडी है खाँदैन
अब यो के गर्नु त
टोइलेट
त्यसलाई नि
गयो नि।
ऊ त मुनि कहाँ थियो टोइलेट?
त्यसलाई सुरक्षा गर्नु परेन।
वनको यो वनले दिएको हो यो बजेट
ए
वन कार्यालय देखाएको लागि वन डिभिजनदेखि।
अनुहारमै आयो रे।
बेसमारी तप्लाम्सी फल्दैछ सिजनको हो।
पाकेको छैन हौ,
अस्ति त खतरा पाएको थियो छुँदा
कुन
पर के
पाक्ने भएको छैन बाटो। अब चाहिँ हुन्छ।
यो पर के त त्यो दलेरमा निस्किँदा त उकालो त पर छ त, त्यो पर त त्यहाँ बुढो छ त, हो त्यहाँ क्या पाकिरहेको थियो क्या,
त्यहाँ पुग्यो छ।
बा गुल्फा चाहिँ खाइस्।
होइन ठेकी फल्यो
त्यसरी कुद्छ भनेको त्यस्तो नजिकै कुद्छ, तेर्समा एकछिन कुदेर हुन्छ भन्छ। मलाई नै उल्लु गर अनि भोलि
हुर्किएको छ झन्।
कस्तो घोडा कुदाउने म त यो डाँडामा होला भने नजान्ने।
सुब्बाको घोडा को पो कुदाउनु जान्दैन र
भेडा पनि हिजो खासै यता धेर त आएन रहेछ नि।
मेरो त दुई तिनवटा भेडा हिजो निस्किएछ, तिनै भेडा हिजो थियो त्यहाँ।
कहाँ
ओ घोडामा काँडाको आउनु पनि पाँच
अर्कोलाई चिलिप्पैमा त्यो मुजी हेरेको हेरेको थियो त गोचेको अँ भेनाले मलाई दिन्छ।
जाँदै माउसँगै जोगेर कुहिरो लागेको। खै पानी आउँछ तर नआउँछ।
आउँछ।
अब त 3 बज्यो होला। अब भाग्ने भेडा भागिहालेँ होइन, अब भेडा झर्दैन। यो मैले लगेँ बोर फुच्चे यता आयो भने पेट्रोल अलिकति पठाइदिनु ल, यता भेडा छेट्न आउँछ नि त।
ल ल ल ल ल ल ल
उडिहाल्यो भने लगिराख्दासम्म काम दिन्छ। कहिले लिन आइदियो कहिले दिनले कसो गर्छ हौ, अस्ति जस्तो घाम हो भने त
मेरो मात्रै पो छ कि के हो घोडा त यहाँ त?
खै सँगै हिँड्ने हिँड्छ हिँड्नु।
किन लाग्यो त त्यो सातु? त्यतै पो ल्याउँछु त घोडा म। यहाँ छ त अनि अधिराजको छाउरी पनि यहाँ त मुतेको हेर्नु नि।
अशक्त भइगयो।
अस्ति पनि यहाँ जलजलमा छ त्यो बेला घोडा पनि आएको रहेछ। घोडा चाहिँ बोलाउनु पर्छ भोलि भारी बोकाउनुको लागि है।
कस्तो खालको।
फोन गऱ्यो भरे ओइ त्यहाँ भएर आयो नि।
ल ल अस्ति बेला पठाउन त्यही भुनेको गोजीमा छ, खैन्द्रलाई थाहा छ।
हुन्छ दाजु, हुन्छ दाजु ल।
ताल
चेला अहिले म बुझ्छु है।
चुप लाएर जा, चुप लाएर जा।
ल
है
आउँदा के ल्याइदिनु केटा दसैँको?
अब खै के ल्याउनु ल।
ल जयपत्रे
कस्तो मिठो लु
ल ल
छुटिराखौँ बोकेको। अन्त घोडा हरायो भने ढुङ्गाले हान्दै त्यहाँ खर्का।
छिटिराखौँ दाजु,
ल
आगुनतिर भेट्दै गरौँ ल।
आएको अब एक दिन भेटिहाल्छ नि।
जाने रे। खगिनीहरूलाई कहाँ भेट्नु भयो? खगिनीहरूलाई कहाँ भेट्नु भयो?
गोकुले म गोकुले हित्ता आउनु भन्थे, नेवारदेखि झरेको छ उनीहरू।
कहाँसम्म पुग्नु भयो? उता
म काट्दिउँ भाइ भन्थ्यो अरे।
हुँदैन। आउने आउने गफ गाउने खेलेको थियो केटी मान्छेहरू चाहिँ चारजना गएको केटी चाहिँ थाहा भएन।
गोठ जाने क्रममा हामीलाई चाहिँ पानीले कुटेर बिजोग अवस्था बनाइरहेको छ, पानी आइरहेको छ। म त नजिकै होला हालिदिउँ भनेर पनि नाच्छ यसले, गाउँमा पानी हालेर उठ्नु सक्दैन नि त। हामीले चाहिँ एउटा कुरो चिज फेला पारेको छौँ।
बुझ्दै निक्लिन्छ मारुति।
बाटोको अवस्था चाहिँ साथीहरू पानीले अहिले यस्तो भइरहेछ। यहाँ चाहिँ सुक्खा रहेछ अझै नि।
भेटेको
एउटा हैट हामी चाहिँ ट्याक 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 दिने चाहिँ होमस्टेको लागि है।
के हो?
हामी चाहिँ गोठ आइपुग्यो साथीहरू, अब टक्क लगाएर आए।
हाम्रो गोठो।
आएको छ, ठिक छ त, माथि झार न नि त्यो मासु फेरि झर्ला नि। ल साथीहरू, बाटोमा हामीले चाहिँ अडिङ्गाल पनि देखेको थियौँ, ए भेटेको थियौँ। अनि खनखुन गरेर दुईजनाले लिएर आइयो। अनि होइन झन् झन् चिल्लो। अनि भिडियो चाहिँ हामीले किन गरेनौँ भने अब भिडियो गर्ने कि त्यता गर्ने भयो कि, अनि दुईचोटि भयो त्यस्तो भएर नगरेको हो। अनि साथीहरू हामी चाहिँ गोठमा पनि आइपुग्यो। अब भेडाहरू पनि हराएको देखिँदै भन्ने कुरा चाहिँ सुनियो होइन, निक्लियो होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। हस्त नमस्ते, धन्यवाद, बाई बाई।